ऊ पर लगंटोल, लगंटोलबाट यंगा हिटी आउने बाटो। यता उत्तरस्थित नौतल्ले बसन्तपुर दरबारबाट वम्बा, वम्बा भई यंगा हिटी आउने बाटो।
यंगा हिटी उत्खनन भइरहेको यंगा हिटीको रहेको ठाउँ। पाउनु पुरातत्व विभागबाट हो हजुर।
पुरातत्व विभागबाट भए पनि म रिटायर्ड आर्कियोलोजिस्ट हो।
हजुर, ए अँ
अनि यो यसको लागि मात्रै।
ए परिचय पाउनु हजुर।
मेरो उद्धव आचार्य, म पहिले प्रमुख पुरातत्व अधिकृत थिएँ पुरातत्व विभागमा, अनि रिटायर्ड भएँ।
हजुर, ए हजुर
रिटायर भएपछि पनि यस उत्खनन कार्यहरूमा चाहिँ विभागले विशेषज्ञको रूपमा पठाउने गरेको छ। त्यही सिलसिलामा मलाई यहाँ पनि पठायो।
हजुर। अलि यो अलि यंगा हिटीमा हजुरले उत्खनन भइरहेछ यो अहिले चाहिँ नि उत्खननबाट चाहिँ नि के नयाँ चिजहरू चाहिँ नि यो केही भेटिएको छ वा त त्यो बेलाको?
अब उत्खननबाट भन्दा यो त लिच्छवी कालको अभिलेखहरू छ, लिच्छवीकालीन भनेर त भइहाल्यो।
हजुर, भीमार्जुन र नरेन्द्रदेवको रहेछ दुईवटा। अनि अहिले हामीले उत्खनन गरिसकेपछि चाहिँ यहाँ चाहिँ नि नयाँ चाहिँ नि त्यो बेलाको चाहिँ नि केही चाहिँ नि अवशेष पानीको निकास हुने कहाँनिर हजुर?
अब यसमा चाहिँ तल अब पानीको निकासहरू फेला परेको छ,
कुन चाहिँ
ऊ त्यहाँ नजिकैबाट आइरहेको देखिया छ, हजुर तलबाट छ होइन।
यो खनेको ठाउँमा?
अनि उताबाट पनि पानीको निकास त्यहाँ पहिले केही पनि थिएन, आइरहेको छ होइन, पानीको निकास देखिया छ।
हजुर, ऊ त्यो दिवारनिरको पर्खालतिरको?
त्यो पानी जुन भरिया छ नि त्यो केही पनि थिएन पहिले।
हजुर, अँ फरियाएको। अँ
अब यहाँ नजिकै पाइपै छ तल पानीको होइन।
ए पाइपै छ।
हजुर, अब उतातिर चाहिँ अब त्यो जुन वाल जुन एउटा यतापट्टि हेर्दा पाटेको होला होइन, अनि यतापट्टि यो चाहिँ कुनै मृतकको क्रियाकलाप गर्ने ठाउँ जस्तो लाग्छ, त्यो देखिया छ।
हजुर हजुर।
अब त्यहाँ सिँढी देखिहाल्यो बाहिर जाने, जुन
सिँढी भनेको ऊ अहिले त्यो खनिर त्यो।
खनिराखेको तलबाट सिँढी गएर देखिया छ नि बाहिर जाने बाटो पहिले त्यहाँबाट थियो भन्ने कुरो देखिन्छ होइन।
हजुर, ए हजुर, अँ अँ।
अरू काम कुरा अझ हेर्नै बाँकी नै छ।
अहिले यहाँ चाहिँ जुन खन्दै गर्दै ठाउँमा चाहिँ नि त्यो पाटी जस्तो चाहिँ नि एक्सपेक्ट गर्नुभएछ?
त्यस्तो देखिन्छ किनभने त्यो पार्टी यता पनि वालको एन्ड भयो, यता पनि वालको एन्ड भयो, त्यतिसम्म छ।
हजुर
यतातिर यो बर्निङ एक्टिभिटिजहरू पनि देखिया छ होइन।
हजुर
त्यस कारण यताबाट बिचबाट सानो बाटो पनि छ। यो कुनै मृतकको धारा नजिकै मृतकसँग सम्बन्धित क्रियाकलाप हुन्थ्यो नि, पूजापाठ गर्ने जस्तो लागिरहेछ।
हजुर।
अब यो त माथि जाने बाटो भयो, यतापट्टि चाहिँ पार्टी
यो कोइलाहरू त्यस्तो पनि भेटिएको छ भनेको सुनेको त्यो।
कोइला त यही एक्टिभिटिज जुन भएको ठाउँ छ त्यहाँ कोइला अहिले गएर हेर्नुभयो भने कोइला छ।
हजुर हजुर। कुन त्यो पाइप राखी छोडेको ठाउँनिर उता?
पाइपभन्दा उतापट्टि कालो एउटा लेयरै कोइलाको लेयर।
हजुर। ए कहिलेदेखि सुरु भयो, कति भयो यो चाहिँ उत्खनन भयो?
यो 13 गतेबाट, यो जेठ 13 गतेबाट सुरु भएको।
ए हजुर, हस्। एकचोटि यता हेरौँ।
हजुर, यो पानी आउने त्यो पुरानो पाइपै राखेको छ हेर्नु माथिपट्टिबाट।
ए कहाँनिर छ हजुर यो?
त्यहाँ उता त उता कुनामा उता देखियो नि,
ए अँ ए यो पानी आउने, पानी जाने आउने चाहिँ नि त्यो आउटलेट इनलेटको चाहिँ नि त्यो
त्यहाँबाट पुरै देखिया थियो, छोपियो अहिले।
हजुर।
यहाँ त पुरै देखिया थियो नि, छोपियो
अँ
त्यहाँ कुनामा अहिले पनि
हजुर अँ।
धेरै कोइलाको छ नि, देख्नु भएन ऊ सिधा यो लेयरै कोइलाको।
ए कोइलाकै हो र यो हजुर? इँटासित काँचो इँटा त होइन यो?
होइन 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 होइन, कोइला त्यही।
होइन यो होइन हजुरले देखाउनु भएको कोइला हो है यो।
अब यहाँ छुट्टै जस्तो पनि छ होइन, त्यसले यहाँ केही सङ्कलन गरिएको थियो।
यो कोइला भित्रिनुको कारण के हो त्यो?
त्यहाँ बर्निङ एक्टिभिटिज हुन्थ्यो। यसो हेर्दाखेरि मलाई लाग्छ यो कोइला छ, कुनामा छ होइन। यहाँ चाहिँ क्रिया बुद्धिसिद्धि बस्ने मान्छेहरू मृत संस्कार गर्ने, यहाँबाट सानो कोठा फेरि यताबाट त्यो भर्याङसँग जोडिया छ होइन, जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर अँ। अनि उताको चाहिँ नि त्यो फल्चा वा त पाती नै जस्तो चाहिँ नि एक्सपेक्टेड
त्यतिसम्म भइसक्यो।
के हो यो ठाउँमा? यो के कसरी के भएर पानी जमेको यो
होइन, यो तपाईँको कहीँ कतैबाट यो मुहान नै हो, त्यो कहीँबाट क्यानल आइरहेको हुनुपर्छ तलबाट।
मुहानको त्यो छ भन्ने चाहिँ नि।
अनुमान गर्न सकिन्छ, किनकि यो तपाईँको यो पानी रसराको पानी हो कि भर्खरै यो मात्रै।
हजुर हजुर।
पहिला त पानी जाने पनि यहाँ कुनाबाट जान्थ्यो नि, होइन? जान्थ्यो। अब त्यो हामीले लास्ट ट्राई गरेको भेट्नको लागि त्यो अलिक गाह्रै भयो। त्यो पछि नसकेपछि
उत्खननको कार्य भइरहेको दृश्य।
हो, हामीले पनि त्यही लेभल नै खनेको, त्यही लेभल खनेर नै हेरेको। यहाँ ढुङ्गाको नागो छ कि यहाँ बिचमा ठ्याक्कै यहाँसम्म ढुङ्गाको सिँढी भयो, यहाँदेखि यताको सिँढी भयो होइन, यहाँसम्म। त्यहाँबाट क्यानल, त्यहाँबाट एउटा क्यानल आइरहेको छ होइन, त्यहाँबाट क्यानल आइरहेको छ आइरहेको
पहिला भने मलाई यताबाट पनि सिनी थियो त्यसो। हो त हो।
ए
उताबाट चाहिँ नि क्यानलभित्र आइरहेको छ होइन। त्यहाँ कुनामा त्यहाँ अठह छ कि, अठह छ देखिन्छ।
ए अहिले पनि छ त्यो देख्न सकिन्छ।
अनि त्यहाँबाट यता क्यानल गएर यता क्यानल चाहिँ दुईवटा धारा लागि भयो। अनि अर्को चाहिँ नि यहाँ आइरहेको छ, यहाँ पनि छ भन्ने चाहिँ एउटा अब अहिलेको लागि अजम्सन, धारा अथवा जरुँ होइन, त्यो हुनसक्छ भन्ने धारा हुनु।
भन्दाखेरि यता पनि धारा छ कि क्या हो? त्यो जरुँ त होइन, धारो नै हुनुपर्ने। जरुमा त पानी भरेर त्यो गर्ने भयो नि होइन।
हजुर,
टेराकोटाको च्यानल नाली भेटिएको छ। यहाँ च्यानलको दृश्य, यो च्यानलबाट पानी यहाँ खस्छ। यो अठ गोलो अठल इँटाकै बनेका छन्। यहाँबाट यो अठलमा पानी जम्मा हुन्छ र यहाँबाट पानीलाई हिटी ढुङ्गे धारोमा लगिन्छ र शुद्ध खाने अथवा पिउने पानी झारिन्छ।
यो यहाँदेखि यहाँसम्म चाहिँ नि एउटा अर्को कृत्रिम वाल थरिएको थियो होइन, त्यो वाल भाँसियो। त्यो भाँसिसकेपछि त्यो वालको माटोहरू हटाउने क्रममा हामीले यहाँ ढुङ्गाको सिँढीहरू भेटायौँ होइन।
हजुर, ढुङ्गाको सिँढी कहाँनिर छ?
तपाईँको यो यो
कहाँनिर? ए यो होइन।
यो ढुङ्गाको सिँढी भयो होइन, त्यो भेटायो। अनि तपाईँको यहाँदेखि तपाईँको त्यहाँसम्म इँटाको सिँढी
भन्दाखेरि चाहिँ नि पहिला चाहिँ नि यो चाहिँ नि उत्तर साइडबाट चाहिँ नि अनुमान।
बाटो हो कि भन्ने एउटा अनुमान। हजुर। अनि तपाईँको यहाँदेखि यहाँसम्म तपाईँको इँटाको सिँढी छ होइन।
हजुर।
अनि ठ्याक्कै ठ्याक्कै तपाईँको यसको ठ्याक्कै बिचमा यहाँ ढुङ्गाको नागो छ, यहाँ लामो तपाईँको लगभग 4 फिट 5 फिटको नागो छ यहाँ।
ए ए
अनि त्यो नागो भएपछि तपाईँको त्यो जुन क्यानल आइरहेको छ त्यो हिसाबले चाहिँ नि तपाईँको त्यहाँ चाहिँ नि धारा हुनुपर्छ अथवा झरु हुनुपर्छ भन्ने एउटा अनुमान।
हजुर भन्ने चाहिँ नि एक्सप्रेस। हजुरको परिचय दिनु।
म सृजन बज्राचार्य।
सृजन बज्राचार्य।
हजुर।
हस्, उता एकचोटि म हेर्छु। पानी फिल्टर गर्न बनाइने अठ एउटा भाँडो माटोको, यो पानी आउने च्यानल त्यहाँबाट यस अथलमा खस्छ र यो अथलबाट अर्को च्यानल भई शुद्ध खाने पानी हिटीमा लगी पानी खसालिन्छ। यसरी हिटीबाट पानी झार्ने प्रक्रिया बनेका छन् उपत्यका खाल्डोमा।
उतातिर गइरहेको।
हालैको वर्तमान उत्खनन अगावै रहेका ए पुरातात्विक महत्त्वका शिलापत्रहरू र मूर्तिहरूका दृश्यहरू हुन् यिनीहरू।
त्यो डकुमेन्ट हामीसँग त छ अलरेडी। त्यो
लिच्छविकालीन अभिलेख।
नाली च्यानलका टुक्रा टेराकोटा सँगै लिच्छविकालिक दुई अभिलेख छन् यहाँ, नरेन्द्र देव र भीमार्जुन देवका। अक्षरहरू प्राय प्रष्टै देखिन सकिन्छ। लेख। यो पनि प्राय अक्षरहरू सग्लै देखिएको छ।